बिस्तारै झरेछु। यहाँ कि झऱ्यो भने त ज्यान बाँच्ने छैन, बस त झऱ्यो झऱ्यो होइन, आफ्नो नै ज्यानको धराप छ है यहाँ चाहिँ। दर्शकबिन, दुर्घटना हुँदाखेरि 18 जनाको ज्यान गएको यहाँनिर चाहिँ मन्दिर बन्यो। दर्शकबिन, यो एकदम सम्झिँदा, विगत सम्झिँदाखेरि आँसु धरर रुन्छ। हेर्नुहोस् यो कति घुम्थ्यो र यो कति घुम्थ्यो। बस चाहिँ ऊ माथि कि रन्केर आएको थियो र मैले देखिरहेको थिएँ र त्यसखेर मैले भिडियो खिच्दाखेरि निकै भाइरल भएको थियो। नमस्ते, म देवेन्द्र लिम्बू।
अनि तलिङ्गै आफ्नो जिउको अङ्ग कहाँ छ, अब भुँडी कहाँ छ, अब आफ्नो टाउको कहाँ छ, आफूले त्यो आफ्नो मान्छे पनि चिन्न गाह्रो भइरहेछ त्यहाँ।
यो दुर्घटनामा जम्मा अहिलेको अवस्थामा यहाँ हाम्रो डेड बडी हामीले चौरबाट उद्धार गरेर घोपा पुर्याउँदा उहाँको निधन भयो र यस्तो दुर्घटना लगभग मादिले आजसम्म पाएको थिएन।
पहिलोचोटि भयो 300 फिट तल अथवा 500 तल फिट तल पनि झर्नु सकेको हुनसक्छ, अन्दाजी 300 भनिरहेको छ अहिले।
यो पहिलो।
ड्राइभरको मालिक चाहिँ जुन गाडी कम्पनीको मालिक चाहिँ अरे क्या त्यो, तर उसले राति पनि काठमाडौँमा नाइट बसहरू पनि चलाउँथ्यो अरे। त्यस्तो त नहुनुपर्ने यस्तो भिडमा।
के भन्छ कि तिमीहरू होसियार हो, यो मान्छेलाई ब्रेक लागेन, मेरो गाडी अप्ठ्यारो भयो, म भित्तामा हान्नु के गर्नु चाहिँ भन्छ क्या त्यसले, भन्न चाहिँ त्यतिकै भन्छ।
भन्छ, एउटा कुरा त भन्छ नि,
होइन, त्यसले त्यो केही त्यस्तो भइरहेको
एउटा কথা माथि फलान्थ्यो नि बाटोमा, निस्किने लाठीहरू त माथि रोडतिरै फलान्थ्यो नि त, तर उसले केही नभनेपछि अब गाडी टर्न छ भनेपछि त्यो माथि एकैचोटि फुल्लै उसले जति सक्दो गियर हानेर ल्याएर उडाएको देखिन्छ यहाँ यता।
सक्ने मान्छे फलान्थ्यो।
धेरै ठाउँमा नि त अब गियर घोटिएको ओरेको हुनुपर्छ होइन, चक्काहरू घोटिएको ओरेको हुनुपर्छ कि त।
त्यो एउटा केही यहाँ त उडेको जस्तो छ गाडी, पुरा चक्कै नछु, यहाँ चक्काहरूको दाम पनि छैन।
त्यही त यहाँ त पुरै उडेको छ क्या। यस्तो त हामीले पनि दाम पनि छैन, हामीले पनि त।
मैले के भने नि, म पनि बिहान बिहान चैँपुरी निस्केको मान्छे, म गाडीमा सुई यहाँ ल्याएको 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 यो गाडी झर्नुभन्दा 5 मिनटपछि म यहाँ आइपुगेको थिएँ।
हामी सबै गाडी 5 मिनट अगाडि नै छ।
म चाहिँ आज सङ्घसभामै रिपोर्टिङको क्रममा थिएँ। यो साह्रै याद आयो मलाई, किनभने मादीमा विगत अघिल्लो समयमा यहाँ 17 जनाको ज्यान गयो भनेर मैले भिडियो प्रत्यक्ष यहाँ तल बस झरेको देखाएको थिएँ र 18 जनाको चाहिँ खास ज्यान गएको रहेछ। म देखाउँ, यहाँदेखि सिधा गएको हो, मैले पहिले पनि देखाएको थिएँ, हो तपाईँले सायद देख्नुभयो होला है। म यता जाउँ, पर देखाउँ त एकचोटि, ऊ पर देखाउँ त, हो त्यहाँदेखि रुइकेर आएको बस। यहाँदेखि हेर्नुहोस् त, त्यो तल त्यहाँदेखि तल यस्तो बाटो छ तल, हो यो बाटोमा नगएर यता एक्कासी यता यसै यता आएको थियो बस। 18 जनाको ज्यान गयो, कति घाइते भयो। यहाँ आउनुहोस्, यहाँ डरलाग्दो भिड छ। राम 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 राम। यहाँ आउनुहोस्, यो पछाडि यहाँदेखि तल बस गएको थियो, ल हेर्नुहोस् त, ऊ तल यहाँदेखि ऊ तल खोलातिर गएको थियो। यो ठुलो जङ्गल हो, पारिपट्टि देखाउनुहोस्। र यहाँदेखि चाहिँ रुइकेको थियो बस। यहाँदेखि हेर्नुहोस्, म यो भिड गएको भिडियो भाइरल भएको थियो तपाईँलाई। यो तल हेर्नुहोस्, यो भिड, ऊ यहाँदेखि ऊ यहाँ मान्छेहरू यति अल्झेको थिए, यति त्यहाँ मान्छेहरू यति अल्झेको थिए। म यहाँ आइपुग्दाखेरि यो ठाउँ म आफै हेर्दाखेरि म आफैले आङ सिरिङ्ग हुन्छ। र यहाँ आउनुहोस्, अब तपाईँलाई म देखाउँ। यहाँ म रिपोर्टिङ गर्दाखेरि यो कति घुम्ती छ भने तपाईँलाई थाहा छ। यो माथि देखाउनुहोस्, यो पहाड माथि राति भए पनि यो अविस्मरणीय क्षण हो दर्शकवृन्द। तपाईँले यो भिडियो कसले हेऱ्यो, मादीमा 18 जना यही ठाउँदेखि बस जाँदाखेरि तल खोलामा झर्दाखेरि 18 जनाको ज्यान गएको थिए, धेरैजनाको घाइते भएको थिए। यो भिडियो कसले हेर्नुभयो, सेयर गर्नुहोला यो भिडियो र तल कमेन्ट गर्नुहोला कुन कुन देशदेखि हेर्दै हुनुहुन्छ। ल म आउँ म देखाउँ। मलाई किन सम्झना आएर म यो भिडियो खिच्नु लाग्यो भने म नि अहिले डर डर लागेको छ क्या। यहाँ हेर्नुहोस्, पक्कै नै यहाँ मृतक होला। यहाँ हेर्नु, भावपूर्ण श्रद्धाञ्जली सो आइता बहादुर तामाङ रहेछ उहाँ चाहिँ। यहाँ चाहिँ जन्ममिति 2050 सालमा रहेछ। अनि 12मा यो अलिक नजिकदेखि देखाउनुहोस् त, उहाँको यति सानो कलिलो उमेरमा ज्यान गएको थियो। उहाँ साथसाथै 18 जनाको ज्यान गएको थियो। त्यस कारणले पनि मलाई आङसिरै हुन्छ। म यहाँभित्र अब अलिकति बेलुका छ है, एक्लै पनि छ यो जङ्गलमा, एक्लै पनि छु है, एक्लै छु, डर लाग्छ। यहाँ हेर्नु त, यहाँ सिसा रहेछ। 18 जनाको ज्यान लिइसकेपछि हेर्नुहोस् है, यो मन्दिर खडा भएको छ। मलाई कस्तो लागिरहेछ क्या, मुटु छिक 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 भइरहेछ। राति नै भएछ, यस्तो घना जङ्गल छ है, यस्तो घुम्ती घुम्तीमा। अब मैले बाइक यहाँ बिसाएको छु भने यो मन्दिरमा म झलक्कै यो मन्दिर हेर्ने बित्तिकै 18 जना यहाँदेखि बस दुर्घटना भएर मरिसकेपछि मलाई रोक्नु त मन थिएन र पनि त्यो विगतको कुराले मलाई सबैले दुखित बनाएको छ, रुवाएको छ, तपाईँलाई थाहा छ है। त्यो भिडियो हेर्नुभयो होला सायद है। अब म तपाईँलाई यहाँदेखि तल देखाइदिन्छु तपाईँलाई। यी यो घुम्ती हो, कति घुम्ती छ, एक माथि घुम्ती गर्दा त एक घुम्ती, दुई, तिन, यहीँदेखि कतिवटा घुम्ती देखिन्छ। ऊ तल हेर्नु त, तल कि बाइक आइरहेछ, ऊ तल आमामा यस्तो घुम्ती छ, यस्तो घना जङ्गलमा छु दर्शकबिन। त्यस कारणले मैले तपाईँलाई सानो अविस्मरणीय क्षण तपाईँलाई देखाएको हो। यो रातिको समय भए पनि तपाईँले कसले भिडियो हेर्नुभयो फटाफट लाइक कमेन्ट सेयर र तल कमेन्ट गर्नुहोस्। र यो मादीमा ठुलो दुर्घटना भएको कुरा थियो, तपाईँहरूले हेर्नुभयो होला। लु म अब चाहिँ गएँ, रात पर्यो, म चाहिँ गएँ यो मन्दिरमा, डर लाग्छ।